आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हिजो बिहानको यो दृश्य यस्तो छ। हिजो बिहानदेखि हिजो दिउँसोको र आज चाहिँ कस्तो भयो भन्ने दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यो दृश्य हो पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोक स्थित हङकङ बजार अगाडिको दृश्य। पृथ्वी चोकदेखि नयाँ बजारतर्फ निस्किने बाटोको यो दृश्य हो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जुन 35 दिने सूचना थियो, 40 दिनपछि डाेजर लगाइयो र 40 दिन पछि डाेजर लगाउँदा पनि केही सामानहरू सार्दै थिए बिहानसम्म। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। र यहाँ रहेको 7वटा बिल्डिङ पुरै ढलिसकेको अवस्था छ। हिजो बिहानको दृश्य हामी यो देखाउँदैछौँ भने त्यस पछाडि डाेजर लगाएको दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ। यस्तै गरेर 3वटा भवन आज डाेजर लगाइएको छ, ढलाइएको छ र आज ढलिसकेपछिको दृश्य कस्तो देखिन्छ तपाईँलाई हामी देखाउँदैछौँ। 3 तलेसम्मका बिल्डिङहरू यहाँ थिए, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले यो भौतिक संरचना कुनै पनि भवन छैन, सबै ढलिसकेको अवस्था छ। यहाँ चाहिँ विभिन्न सामाजिक संस्था, यस्तै गरेर नेकपा एमाले निकटको मजदुर, यस्तै गरेर नेपाली काङ्ग्रेस निकटको मजदुरहरूको भवन हो। यो दृश्य तपाईँ देखिरहनु भएको छ। यहाँ लामो समयदेखि उनीहरू बस्दै आइरहेका थिए र भाडामा लगाएर पनि भाडा उठाइरहेका थिए। यद्यपि यो जग्गा चाहिँ उपत्यका नगर विकास समितिको हो र उपत्यका नगर विकास समिति र पोखरा महानगरले सूचना जारी गर्दै यो खाली गर्न आग्रह गरेका थिए। उनीहरूले पछाडि चाहिँ भवन हामी हस्तान्तरण गर्छौँ भनेर पनि भनेका थिए। यद्यपि यहाँ सडक नै आवश्यक छ, किनकि पृथ्वी चोक जाम हुँदाखेरि वैकल्पिक सडक पनि हुन्छ र त्यस कारणले यहाँ डाेजर लगाउनै पर्ने बाध्यता आयो भनेर महानगरले भन्यो र महानगरले यो भवन आफूलाई हस्तान्तरण गर्न खोज्दा पनि यहाँ चाहिँ किनकि यो टु लेनको सडक निर्माण गर्ने भन्ने उद्देश्यका साथ डाेजर लगायो। कतिपयले भन्नुभएको थियो यो भवन महानगरले लिएर अब भाडा महानगरले उठायो हुन्छ नि भन्ने कुरा थियो। महानगरले चाहिँ त्यो जवाफ दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र यो भत्किसकेको दृश्य, किनकि हामीले हिजो बिहानको यो दृश्य तपाईँलाई देखाइसकेका छौँ, अब भत्किसकेको दृश्य हामी तपाईँ माझमा राख्दै। के छ?